एमालेकै भोटले जित्छु म।
अनि तपाईँलाई सघाएपछि गठबन्धन होइन र त्यो?
उहाँले सघाउनु त मलाई एमाले पनि सघाइरहेछ नि, एमालेकै भोटले जित्छु म।
भनेपछि
एमालेकै भोटले जित्छु,
एमालेको टाङमुनि छिरिसक्नुभयो।
एमालेकै मान्छेले भोट हाल्छन्।
तपाईँको समानुपातिक उम्मेदवार उमा चामलिङ राईलाई सिंहदरबार जलाएको भिडियो सार्वजनिक भयो, कारवाही गर्नुहुन्छ?
झापा 5बाट बालेन शाह
बालेन शाह उठ्नेहरू त्यहाँ झापा उहाँलाई त हामी हराइहाल्छौँ, हाम्रो उसले हराउँछ।
केपी शर्मा ओलीको विरुद्ध बालेन शाहलाई तपाईँले हराउने?
झापामा गएर सोध्नु न त्यहाँ।
तपाईको एमाले काङ्ग्रेस माओवादी भनेको श्रम संस्कृति पार्टी हो। अब पनि नझुक्किनु होला, हाम्रो प्रतिस्पर्धा एमाले काङ्ग्रेस माओवादी होइन।
हर्क साम्पाङ र यो कुलमान घिसिङले भनेकै काङ्ग्रेस एमाले माओवादीले सहयोग गरेर चाहिँ उहाँहरूले चुनाव लडेको हो। यो भोट काट्न उठेको हो। यो राष्ट्र बनाउन, पार्टी बनाउन र सरकार बनाउन उहाँहरू चुनावमा भाग लिएको होइन भन्ने कुरो ठोक्का गरेर भन्छु।
हर्के हवलदार भन्ने एउटा पार्टी छ, एमाले काङ्ग्रेस माओवादीसँग मिलेर चुनाव लड्ने रे, मिलेरै लड, अझ टाँसिएरै लड, अझ गर्ल्याममा पहिल्यै जाने गरी लड्न, हामीलाई के सुनाएको? अनि कोही एमसिसी को मतियार, कोही विदेशी एजेन्ट, कोही पश्चिमाहरूको किमा भएको पार्टी भन्दै बौलाउँदै हिँडेको छ। एमसिसी को मतियार एमाले काङ्ग्रेस माओवादीले संसदबाट पारित गरेको होइन। अब तिम्रा बाउ, जिजु बाउ, हजुरबाउ जो सुकै जाऊ त्यो फेल हुँदैन। जतिसुकै विरोध गर, यी भेडाहरूले कुरा बुझ्दैन।
उहाँ मलाई सेकेन्ड केपी ओली लाग्छ के। हुँदा हुँदा बालेनजीको श्रीमती घर दैलोमा हिँडेको पनि उहाँले देख्न नसक, ए बाबा आफ्नो श्रीमतीलाई पनि लगाउन भाइ। ओहो, अब उहाँको बारेमा अहिले बोल्यो भने फेरि मेरो अभिव्यक्ति सुनेर उहाँले गीत बनाउनुहुन्छ होला।
जित त घन्टीकै हो, यो देश लाने घन्टीले नै हो। तपाईँहरू भन्नु होला हामीले घन्टीलाई भोट दिए पो घन्टीले जित्ने, लेखेर राख्नु होला। 3 करोड जनताले नै घन्टीलाई भोट हालेनन् भने पनि जित्ने घन्टीले नै हो। यो निश्चित, यो पूर्व निर्धारित हो, यो प्रिडिस्टाइन्ड हो। तपाईँहरू मलाई विश्वास गरे गर्नुहोस्, नगरे नगर्नुहोस्, यो परिवर्तित हुँदैन। यद्यपि म हलोलाई भोट हाल्नेवाला हुँ, किनभने राजा, धर्म र राष्ट्र भएन भनेदेखि अब केही अस्तित्व नै रहँदैन भन्ने कुरा म विश्वास गर्छु। त्यही भएर मलाई यो कुरा थाहा छ कि घन्टीले नै लान्छ, तर पनि अब दुःख मानी मानी हलोलाई नै भोट हाल्छु म, हाल्न चाहिँ है, आफ्नो धर्म त गर्नु पर्यो। तपाईँहरूको मनमा लाग्ला होइन कसरी घन्टीले जित्छ, जित्छ त।
कसैबाट चलायमान भएकाहरूले रासपालाई विरोध गरिरहेका छन्, अन्यथा रासपाले सबैलाई विरोध गरेका छ, रासपाले वैकल्पिक शक्तिलाई विरोध गरेका छ, माटोले गाली गर्यो माटोलाई गाली गरेका छ, चिमले गाली गर्यो चिमलाई गाली गरेका छ।
छैन, कसैलाई गरेन, छैन। तपाईँले माटोको कुरा गरिरहँदाखेरि चाहिँ केही दिन अगाडि चाहिँ श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले गर्नुभएको भाषणलाई सम्झना गर्दै तपाईँलाई प्रश्न गर्न चाहे, काङ्ग्रेस, एमाले र माओवादी हाम्रा दाजुभाइ हुन्, उनीसँग किन लड्ने भनेर जुन दिनुभएको अभिव्यक्ति छ नि, यसमा तपाईँको धारणा के छ?
हजुर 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 हो, त्यो प्रश्न भइगयो नि। वैकल्पिक शक्ति जो अब विकासको बागडोर हामीलाई दिनुहोस् भन्दै आएको रासपालाई हराउनको लागि लागेका जो रवि र बालेनको विरुद्ध अहिले जसले आवाज उठाइरहेको छ, काङ्ग्रेस र एमाले माओवादीलाई जिताउनको लागि र वैकल्पिक शक्तिलाई हराउनको लागि भने यतिमै थाहा भइहाल्छ उहाँहरू कोबाट परिचालित भएर संस्था खोल्नुभयो, कोबाट परिचालित भएर अहिले रवि र बालेनको विरुद्ध बोल्दै हुनुहुन्छ।
रवि र बालेन त विदेशी एजेन्ट हो रे नि त। काङ्ग्रेस, एमाले र माओवादी मात्रै देशभक्त विदेशबाट परिचालित नभएको पार्टी हो नि त।
हो, राम्रोसँग बुझ्नुपर्ने कुरा चाहिँ के हो भने एनजिओ चलाउने एमाले, एमसिसी ल्याउने काङ्ग्रेस, त्यसलाई कार्यान्वयन गराउने एमाले, देशको नागरिकलाई गैर नागरिक बनाएर बेच्दाखेरि पनि उनीहरूलाई छुट, देशको सार्वजनिक सम्पत्ति भागबन्डामा बेच्दा र बाँड्दाखेरि पनि छुट, जे जे गर्नु मन लाग्यो गर्दा छुट हुने चाहिँ श्रम संस्कृति पार्टीका दाजुभाइ हुन्। पक्कै पनि यस्तो गर्न पाइँदैन, खबरदार भन्दै गर्दा त्यसको विरुद्ध लाग्नेहरू चाहिँ जो रासपा चाहिँ वर्गीय शत्रु। पक्कै पनि डर केमा हुन्छ भने जो आफू असफल हुइन्छ भने कसैको सहारा लिनेहरूलाई डर हुन्छ, जो आफै स्वाभिमान हुन्छ उसलाई केही पनि डर छैन। रासपाले दुईटा कुरा भनेको छ, यदि तपाईहरूलाई देश विकास चाहिएको छ भने, नागरिकले न्याय चाहेको हो भने, स्वदेशमै बसेर केही गर्न खोजेको हो भने हामीलाई सम्झिनुहोस्, होइन पुरानाले जे गरे त्यसैमा हामी थपडी बजाउँछौँ भने ठिकै छ, उनीहरूलाई नै भोट दिनुहोस्। सजिलो भनेको छ त। रासपाले मलाई नै भोट दिनुपर्छ, म नै सर्वे सर्वा भनेको छ र मभन्दा उनीहरू राम्रो लाग्छ भने दिनुहोस् भोट, अन्यथा म तपाईँहरूको लागि।
रासपाले विभिन्न ठाउँमा भाषण गर्ने क्रममा हामीलाई नै भोट दिनुपर्छ भन्ने छैन, जस हामीलाई देश चलाउन सक्छ भने एउटा विश्वास छ दिनुहोस्, नभए उनीहरूलाई नै भोट दिनुहोस् भन्दा रवि लामिछाने त प्रष्टसँग भनिदिनु भएको छ।
हजुर हजुर हो, यसको मतलब र अब रवि लामिछाने र बालेन शाहलाई नै वर्गीय शत्रु मान्नुको पछाडि चाहिँ के छ भने कसैबाट परिचालित मान्छेहरू कसैको विरुद्ध बोलिरहन्छ, पक्का।
त्यो पुराना पार्टीकोबाट परिचालित हुँदा हर्क साम्पाङ।
अब हर्क साम्पाङ कोबाट परिचालित भन्दा पनि पुराना दलहरूको साथ र सहयोगबाट चलेका पात्रहरू धेरैजना देखिसक्यो, भेटिसक्यो र केही पात्रहरू त खुलेआम हिजो काङ्ग्रेस एमाले माओवादीमा भएकाहरू अहिले राजनीतिक एउटा खोल ओढेर राजनीतिक एजेन्डा बोकेर गाली गर्दै हुनुहुन्छ, त्यो त देखिहाल्यो। हिजो माओवादीमा लाग्नेहरू, अस्ति काङ्ग्रेसमा लाग्नेहरू र भोलि रासपाले जितेपछि फेरि रासपामा फर्केर आउनेहरू अहिले रासपालाई गाली गर्दैछ।
स्वतन्त्र उम्मेदवार महावीर पुन, जो चाहिँ उहाँले चाहिँ नयाँ पार्टी तपाईँले भने जस्तै एउटा अभिव्यक्ति राखेको हुन्छ, सबै नयाँ पार्टीहरू एकजुट भएर देश चलाउनु पर्छ, तर जुन त नसक्नु नै दुर्भाग्य कुरा हो होइन, एउटा विडम्बना हो भन्दै चाहिँ उहाँले चाहिँ रासपालाई समर्थन जनाउँदै आउनुभएको छ।
हजुर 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 हजुर।
त्यसो भए कि महावीर पुन पनि विदेशी एजेन्टबाट परिचालित हुनुहुन्छ त?
महावीर पुन जतिको एउटा इमान्दार र सभ्य यो देशले चिन्न नसकेको हिरा महावीर पुन, जो अमेरिका जस्तो देशमा रमाउन छोडेर आफ्नो सम्पत्ति गुमाएर यो देशमा बसेर केही गर्छु भनेर आउने महावीर पुन, जो देश जलेर खरानी हुँदा थोरै समय भए पनि मैले 18 घन्टा यही कार्यालयमा बसेर देश र जनतालाई न्याय दिनुपर्छ भन्ने एउटा शिक्षा मन्त्री, जो 20औं वर्षदेखि हुन नसकेको निर्णय उनको मन्त्री परिषदले कार्यान्वयनमा ल्याइदिएको कुराहरू जो शिक्षासँग जोडिएका कुराहरू छन्, त्यस्तै पक्कै पनि महावीर पुनले भने जस्तै वैकल्पिक शक्ति अहिले पनि एक हुनुपर्छ।
पक्कै पनि त।
म त त्यही भएर न हर्कलाई गाली गर्छु, न कुलमानलाई, न रविलाई गाली गर्छु, न बालेनलाई, कसैलाई पनि गाली गर्दिनँ। तपाईँहरू सबैजनाले आफूले आफैलाई समीक्षा गर्दै कम्तीमा पनि देश र जनताका लागि न्याय दिनको लागि सक्रिय भूमिका निर्वाह गर्नुहोस् भन्न चाहन्छु।
केही दिन अगाडि रासोपा उम्मेद्वार आशिका तामाङले घर दैलो प्रोग्राममा एउटा भाषण गर्दाखेरि चाहिँ उहाँले चाहिँ जिब्रो चिप्लेर आत्तिएर भनौँ या के हो त म जान्दिनँ होइन, धेरै जनताको चासो र एउटा ट्रोल पनि बन्यो कि, एउटा हास्यास्पद एउटा हाँसोको पात्र जस्तो पनि बन्यो आशिका तामाङ, जसले चाहिँ सुशासन ल्याउँदै म भ्रष्टाचार गर्न आएकी हुँ भन्नुभयो कि।
हजुर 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 हजुर
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर। भन्न खोजिएको कुरा सुशासन गर्दै भ्रष्टाचार मुक्त समाज बनाउँछु भन्न आएको हो। भन्दाखेरि अब त्यो बोली पूर्ण भएन, बोल्दाखेरि भएको मिस्टेकलाई फेरि त सच्याउनु होला, फेरि त करेक्सन गर्नु होला। भ्रष्टाचार गर्न आएको होइन, भ्रष्टाचार निवारण गर्न आएको।
त्यसलाई करेक्सन गर्दै रवि लामिछानेले दुई शब्द त थप्नुभयो, तर धेरै विरोधीहरूले के भनिरहनु भएको छ भने मनदेखिको सत्यता नै बाहिर निक्लेको हो भनेर चाहिँ एउटा विभिन्न चर्चा भयो कि।
एउटा के हो भने आशिका तामाङले कतिपय गरेका कामहरू देश र जनतालाई सुहाउँदो छ, नागरिकलाई न्याय हुने खालका छन्। हिजो गर्दै गरेका काममाबाट, अभियानबाट अघि बढेको पात्रले देश र जनतालाई न्याय दिन्छन्। भ्रष्टाचार गरेर यिनले दुई चार पैसा कमाउनु पर्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले कि गरेर कमाउनु पर्दैन यिनको आय स्रोत, किनकि यसो हो नि त, हिजो जेनजी आन्दोलनका जेनजी घाइते भाइ बहिनीहरूलाई यिनले जति पैसा कसैले खर्च बाँड्यो, यिनले जति पैसा कसैले दियो,
होइन, भ्रष्टाचार गर्दैनन् आशिका तामाङले, किन? कारण के? छैन।
पैसा मात्रै होइन त, विभिन्न ठाउँमा आफै खटेर कति भएको छ त, प्रश्न हामी जनताले देखेकै कुराहरू हो नि त।
हो। त्यस कारणले पनि आशिका तामाङ यो जो पात्र छिन्, यिनले भ्रष्टाचार गरेर अहिले सांसद बनेर भोलि मन्त्री बन्लिन् नबन्लिन्, सांसद बन्दा मन्त्री बन्दा पनि यिनले भ्रष्टाचार गर्छिन् र भ्रष्टाचारै गरेर बाँच्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। रासपाले त कसैले भ्रष्टाचार गर्यो भने खबरदार गर्दै रासपाको कार्यालयमा धरना बसेर यिनका टेबुल ठटाउने काम त हामी गर्छौँ। त्यस कारणले रासपाले भ्रष्टाचार गरेर कमाउला र भ्रष्टाचार गरेर देश र जनतालाई अन्याय गरौँला भनेर त सोच्नु पनि पर्दैन रासपामा हुने कसैले पनि।
100% हो।
ए त्यो हामी त सदाको लागि रासपाको पक्ष पनि हो, विरोधी पनि हो।
नराम्रो कुरालाई विरोध पनि गर्न सक्नुपर्छ, समर्थन भन्ने आफ्नो ठाउँमा छ होइन, उसले गलत गर्छ भने त्यसलाई आवाज पनि उठाउनुपर्छ।
बस त्यही त, पक्ष पनि हो, विरोधी पनि हो। एकदम एकदमै एकदमै
एउटा देशभक्त मान्छेको नियतै एउटा राम्रो हुन्छ नि त।
हामीलाई रासपा सत्तामा गएर हामीलाई केही दिएला भनेर हामी लोभिएर रासपाको पक्षमा होइन। रासपा हिजोको काङ्ग्रेस एमाले माओवादीले गरेका गलत क्रियाकलापको खबरदारी गर्दै आएको पार्टी र जो नागरिकलाई गैर नागरिक बनाउँदा बोल्न सक्यो त काङ्ग्रेस, बोल्न सक्यो त एमाले, बोल्न सक्यो त माओवादी, को बोल्यो त भन्दा रासपा बोल्यो, को बोल्यो त भन्दा रासपाले गर्यो, कसले के गर्यो त भन्दा रासपाले गर्यो।
भ्रष्टाचारको फाइल पनि त रासपाले खोलायो।
अनि अर्को 5 वर्ष अगाडि भ्रष्टाचार गरेको फाइल थाहा नभयो भने स्वत पास भनेर अध्यादेश लिएर गएको कुरो र जुन निर्णय हुन लागेका कुरालाई चाहिँ कसले रोक्यो भन्दा रासपाले रोक्यो। जनतालाई न्याय दिएको कुरा त सामाजिक सञ्जालमा त आएन, सामाजिक सञ्जालमा त विज्ञापन भएन, किनकि त्यो बेलामा मिडिया नै कम प्रयोग भयो, कम प्रयोग गराइयो, त्यसलाई झिसमिस गराउने काम गरियो। जो आफ्नालाई जोगाएर अरूलाई फसाउने काम, आफ्नालाई चाहिँ कारबाही गरेर अरूलाई चाहिँ जोगाएर अरूलाई कारबाही गर्ने काम लगायतका धेरै कामहरू हिजोको दलले गरेकै कारणले हामीले खबरदार गरेका हौँ, विरोध गरेका हौँ। भोलिका दिनमा रासपाले पनि नातावाद कृपावाद गर्यो भने हामी विरोधै गर्ने, तर अहिले वैकल्पिक शक्ति, दरिलो शक्ति, ठुलो शक्ति भएको कारणले रासपा भने हो नि। रासपाको ठाउँ सँगसँगै माटो पनि हो नि, श्रम संस्कृति पार्टी पनि हो नि, उज्यालो कुलमान पनि हो नि, उज्यालो पार्टी पनि हो नि। तर उज्यालो पार्टीबाट देशैभरिबाट पहिला त्यो उम्मेद्वार आउन सक्दैन, त्यति उम्मेद्वार जान सक्दैनन्। श्रम संस्कृति पार्टी देशैभरिबाट त्यत्रो हाइफाईमा विजय हुन सक्दैन। जे भए पनि यी तिनटा भोलि पनि तालमेल गरेर सत्ता चलाउनु पर्छ, सरकार चलाउनु पर्छ र हिजोको यथास्थितिवाद, भ्रष्टाचार, विकृति, विसङ्गतिको अन्त्य गर्नुपर्छ।
तपाईँले चितवनको भिड हेर्नुभयो,
हजुर हजुर
एउटा कुरा चाहिँ कस्तो सामाजिक सञ्जालमा यथार्थ कुरा हेर्ने क्रममा चाहिँ मैले के पाएँ भने बालेन जहाँ जुनसुकै ठाउँमा जहाँ मैदानमा होस् या सामाजिक सञ्जालमा होस् के उसलाई मन पराउनेको सङ्ख्या यति धेरै देखेको, यति धेरै देखेको कि समर्थकहरू होइन, यति क्रेज हुनुहुन्छ।
हजुर हजुर हजुर
त्यो क्रेजी देख्दाखेरि I love you होइन, एकजना त झन् चितवनमा एकजना स्टुडेन्ट केटी हुनुहुँदो रहेछ, उहाँले त बालेनको भिडियो खिच्दाखेरि चाहिँ I love you भनेर पुरा फ्लाइङ किसै दिएको पनि देख्यो कि।
हजुर।
उहाँको मात्रै होइन, धेरै नै छ क्या, सामाजिक सञ्जालमा पनि त्यतिकै छ, तर मैदान पनि यथार्थमा पनि त्यतिकै छ क्या। कारण चाहिँ के हो खास?
सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हो भने सबैभन्दा त्यसैलाई हो क्रेज भन्ने, त्यसैलाई हो सेलिब्रेटी भन्ने।
किन कारण बालेनसँग के छ त्यस्तो?
हेर्नुहोस् न, अस्ति बालेन शाह जति ठाउँमा जानुभयो, हामी 2 घन्टा हिँडेर आएको, तपाईँलाई भेट्नकै लागि आएको, त्यस कारण तपाईँ रोक्नुपर्छ भनेर चाहिँ खादा लगाइदिएको एउटा भिडियो भाइरल भएको थियो। अर्को खेतमा घाँस काट्दै गरेको एकजना दिदीले हातले यसरी चुम्मा गरेर चाहिँ स्वागत गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भयो। सोभिता गौतम हेरेको हेरे नमस्ते गरेर हाँसेको हाँसे एकदम अनन भएर के त्यसै नतमस्तक भएको भिडियो पनि सामाजिक सञ्जालमा भाइरल भएकै छ। त्यति होइन, बालेन र रविले त्यो खादा र माला यसरी समातेर भ्याउनु भएको छैन, त्यति बाँड्नु भएको छ, त्यति दिनुभएको छ, दिएको देख्छ। भनेपछि अरू घर घरमा जाँदाखेरि भेट नदिने, रवि र बालेन सडकमा जाँदाखेरि भेट्न त्यहीँ पुग्ने बित्तिकै पक्कै पनि उनीहरूको क्रेज परिवर्तनको क्रेज हो, उनीहरूको क्रेज परिवर्तनका लागि हो, उनीहरूको अहिलेको जनताको माग भनेको परिवर्तनको लागि हो। त्यस कारणले पनि रवि बालेन सत्तामा पुगे भने जनताले न्याय पाउँछन् भन्ने उनीहरू आशा भरोसाका लागि पनि यति भएका हुन्।
तपाईँले भने जस्तै जनता, सम्पूर्ण जनताको होइन आशाको किरण एउटा दियो पनि भनिन्छ बालेनलाई।
हजुर,
एकदमै धेरै मान्छेले भरोसा पनि गर्छ, त्यो भरोसा नतोडियोस् र तोड्न पनि कहिले पनि चाहनुहुन्न भन्ने हाम्रो आशा त छ।
एकदमै एकदम एकदम। हजुर हजुर,
तपाईँले भने जस्तै सामाजिक सञ्जालमा धेरैले के भनेको पनि एउटा भेट्यो भने आशाको किरण मात्रै होइन, तिमी दियो मात्रै होइनौ होइन, हामी सम्पूर्णको जिन्दगीको एउटा आधार नै तिमी हौ। जसरी एउटा जसरी भगवान्लाई हामीले एउटा आस्था गरेर विश्वास गरेर हामी एउटा ढोगिरहेको छौँ नि, तिमीलाई बालेन तिमीप्रति हामीले त्यसरी नै एउटा प्रणाम गरेर ढोगेको पात्र हो।
त्यसलाई चाहिँ एउटा हजुर हजुर,
त्यो भरोसा कहिल्यै नतोड। देश बनाउने मान्छेको भिजन सहितको एजेन्डा सहितको मिठो बोली, अझ पुकुले भनेर अन्त समय सन्दर्भमा त बालेनको नाम पुकुलु पनि राख्न थालिसकेको छ।
यस्तो
भिजन सहितको छोटो मिठो बोल्ने पुकुलु भनेर पनि धेरैले सम्बोधन गरेको देख्यो के।
एउटा के हो भने बालेनलाई हिजो बोल्दै बोलेन भने हरेक नामाकरण गरे, उपनामहरू धेरै दिए, तर पनि बालेन शाह कहीँ गएर नाच्दिउँ भन्दै गरेको शब्द, कहीँ गएर चाहिँ नि I love you भन्दै गरेको शब्द र कहीँ गएर अब मैले के गर्नुपर्छ भन्नुहोस् भनेर सोध्दै गरेको शब्दले पक्कै पनि भावी नेतृत्व, वैकल्पिक शक्ति यति यो देशको बागडोर सम्हाल्यो भने, सम्हाल्ने अवस्थामा पुग्यो भने देश र जनताको मनमुटुमा बस्न सफल हुने पात्रमा पर्छन् रवि र बालेन।
के बालेनले देश साँच्चीकै हाँक्छन्?
यस्तो छ, हामीले 3 वर्षमा काठमाडौँ उपत्यका हेऱ्यौँ त बस।
देश परिवर्तन हुन्छ? केही पनि भएको छैन। कतिजनाले सानो के भन्नुभएको छ भने काठमाडौँमा के परिवर्तन गर्न सकेको छैन, केही गरेको छैन, यस्ताले देश बनाउँछ भन्दा विरोध गरेको पनि देखियो कि।
हजुर, हो, विरोध गर्नेले त जहिले पनि त्यसै भन्ने हो।
तर हामी पनि काठमाडौँ यत्रो वर्षदेखि बसेर यथार्थ के हो भनेको त हाम्रो आँखाले देखेको छ कि।
काठमाडौँ सुन्नुहोस् न, हो हो, एउटा कुरो चाहिँ के हो भने तपाईँ बागमती विष्णुमतीका खोला किनाराको साइडमा हेर्न जानुहोस्, त्यहाँ बनाएका चाहिँ नि फल्चा र चाहिँ नि जुन गार्डन हेर्नुहोस्, कुनै पनि मोठ मन्दिर र चाहिँ नि चोक चोकमा बनाएका चाहिँ नि फल्चाहरू हेर्नुहोस्, चक्रपथभित्रका चाहिँ नि अवस्थाहरू हेर्नुहोस्।
सडक हेरौँ, फुटपाथ हेरौँ,
हिजो राज्यले चाहेर पनि खाली नगरेका संरचनाहरू खाली गराएर बनाएको ठाउँ हेर्नुहोस्। यहाँ त बस त्यो मात्रै होइन, यहाँ त हुकुमवासीले हडपेका जग्गाहरू फिर्ता गरेर त्यसमा तारबार लगाउनेदेखि कम्पाउन्ड घेर्नेसम्म र त्यहाँ चाहिँ बोर्ड शुद्ध राखेका धेरै भिडियो छन्, जो त्यसैलाई आधार मान्ने हो भने पनि तपाईँ पर्याप्त मात्रामा के देख्नुहुन्छ भने परिवर्तन भएको छ, गरेको छ र गर्दै थिए।
हुकुमवासीले हडपेको जग्गा फिर्ता हेरौँ।
मात्र 3 वर्षमा यति धेरै हुँदो रहेछ भने अब बाँकी 5 वर्ष देशको शासन सत्ता चलाए भने पक्कै पनि देश र जनताको मन जित्नेछन् र देशलाई न्याय दिनेछ।
अन्त्यमा जेनजी अगुवा र प्रोटेस्टको होइन अगुवा नै भनेर गनिएका चाहिँ लिडर चाहिँ मिराज ढुङ्गाना, जसले चाहिँ योभन्दा अगाडि बालेनलाई पनि समर्थन गर्दै उहाँको पोस्टर पनि हामीले हेरिरहेको थियौँ।
हजुर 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 हजुर
तर यतिखेर आएर चाहिँ विभिन्न मिडियामा अन्तर्वार्ताको क्रममा चाहिँ बालेनलाई कटाक्ष गर्दै चाहिँ उहाँको चाहिँ एउटा आलोचना गरिरहनु भएको छ होइन, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर। मिराज भाइ जुन पात्र जेनजी आन्दोलनको संयोजक पनि हुनुभयो, उहाँले सुशीला कार्की नेतृत्वको सरकारलाई सघाउनको लागि हस्ताक्षर पनि गर्नुभयो। जो सुशीला कार्की 2 नम्बरमा, बालेन 1 नम्बरमा, सुशीला कार्की 2 नम्बरमा हुँदै गर्दा उहाँले सुशीला कार्कीलाई प्रस्ताव गर्दै सरकार बनाउनुको लागि सक्रिय भूमिका निर्वाह गर्दा हस्ताक्षर गर्न जाने पात्र त हो नि त एउटा। यदि विरोध गर्नु थियो भने त्यो दिन नमानिदिएको भए, त्यो दिन नगइदिएको भए र त्यो हस्ताक्षरै नगरिएको भए के हुन्थ्यो भन्दा आमूल परिवर्तनबाट जे पनि हुन सक्थ्यो, जुन सरकार पनि बन्न सक्थ्यो, जुन खालको विकल्प वैकल्पिक खाका सहितको सरकार आउँथ्यो। उहाँहरू हस्ताक्षर गरेर आउने, उहाँहरूको अनुकूलताको भएन भनेर विरोध गर्दै गर्ने, अनि अहिले चाहिँ जो विप्लव माओवादी सँग समन्वय गरेर कार्यगत एकता गरेकै कारणले उहाँले बालेन शाहलाई गाली बेजती गर्नु या त गाली गरेर चाहिँ गाली गलौज गर्दै बोल्नुको पछाडि चाहिँ, किनकि उहाँको आफ्नो धरातल, उहाँको आफ्नो सभ्यता, उहाँको आफ्नो प्रस्तुति, उहाँको बोलीबाटै सम्पूर्ण कुराहरू छर्लङ्ग हुन्छ। जसले नेता बन्छ भने ऊ कसैसँग विरोध पनि गर्दैन, विरोधाभास पूर्ण तर्क पनि गर्दैन। किनकि बालेनले कसैलाई गाली गरेकै छैन, गर्नु नै परेको छैन। किनकि बालेनलाई जति गाली गरे पनि बालेनले बोलिरहेका छैनन्, सुनिरहेछन्।
गरिरहेका छैनन्, हिँडिरहेछन्, भनिरहेका छैनन्, देखाइरहेछन्। भन्नु पर्दैन नि त, देखाइदियो नि।
पक्कै पनि।
पक्कै पनि अबको परिवर्तनका लागि बालेन शाह जस्ता पात्रहरूको एकचोटि सरकार, एकचोटि नेतृत्व पक्कै पनि देशले खोजेको सुशासन आउँछ, पाउँछ र नागरिकलाई न्याय हुन्छ भन्ने कुरामा चाहिँ हामी आशावादी छौँ।
मिराज ढुङ्गानाको चाहिँ विभिन्न कुराहरू सुनेपछि चाहिँ जेनजीका सहित रसिक खतिवडाको दिदीले चाहिँ यतिखेर चाहिँ आक्रोश पोख्नु भएको छ क्या मिराज ढुङ्गानामाथि चाहिँ।
हजुर हजुर,
उहाँले चाहिँ आजसम्म म चुप बसेको थिएँ, तिम्रो पहिले नै म विरोध गर्न चाहन्थेँ, तिम्रो असलियत म तिम्रो यथार्थ कुरा चाहिँ म बाहिर ल्याउन चाहन्थेँ, तर म कसको कारण चुप थिएँ भन्दाखेरि सुदन गुरुङको कारण चुप थिएँ। किनभने तिमी जुन बेला ड्याङ ड्याङ गोली लाएर लडिरहेको थिए जेनजी, त्यति बेला तिमी कहाँ थियौ, लुकेको थियौ?
हो,
तिम्रो ज्यानको सुरक्षाको लागि मेरो थ्रेट थियो भनेर तिमी लुक्यौ त हाम्रा पनि दाजुभाइ त्यत्रो हजारौँ युवा सडकमा आएको थियो, तिनीहरूलाई पनि त ज्यानको थ्रेट त थियो नि। तिमीहरूले चाहिँ
सयजना हजारौँजना घाइते भएर सयौँजना मर्नुहुन्थ्यो, 78जना त मरे त।
त्यति बेर मिराज ढुङ्गाना ए उसको थ्रेट हुने बित्तिकै लुक्नु पर्ने हो त लिडरसिप भनेर।
अर्को मरे सराका कसैको हात छैन, कसैको खुट्टा छैन, तिनको न्यायको लागि यिनी सडकमा आएर मर्नु पर्थ्यो कि यिनी लुकेर बेपत्ता हुनु पर्थ्यो?
उहाँ सहितको दिदीले त्यही भन्यो, त्यति बेला तिमी कहाँ थियौ?
हो, त्यो यिनी हजुर बोकेका हुन्, बोकेका हुन्।
तर सुदन गुरुङले त त्यति बेला पनि ऊ लिडर हो भनेर उसले त बोकेको पनि हो, त्यो आन्दोलनमा आएको पनि हो र आएर दुई जे पनि आँसु बगाएर हाम्रो शहीदको खुट्टाको पानी खाएर आएको हो।
हो,
अब म चुप बस्दिनँ भनेर उहाँले चाहिँ शहीदको दिदीले भन्नुभएको छ कि।
एउटा कुरो चाहिँ के हो भने सुदन गुरुङ हिजो को थिए म खोज्दिनँ, हिजो के थिए पनि म खोज्दिनँ। जेनजी आन्दोलन भइरहँदा सडकमा भौतारिएर हिँडेका, विभिन्न हिँडेका, नेतृत्वदायी भूमिका नपाएका युवा शक्तिहरूलाई समेट्न सफल भएका पात्र हुन् सुदन गुरुङ।
तर उहाँले त भूमिका त उहाँ के अरे लिडरसिप जेनजीको हो होइन त्योसँग म म्याटर गर्दिनँ, तर उहाँले गर्नुको विभिन्न कार्यहरू छ नि जेनजीको जुन मोमेन्टमा, त्यो चाहिँ एकदम सराहनीय छ है।
जो त्यो बेलादेखि सरकार बनाउनेदेखि लिएर रासपालाई एकीकरण गर्दै अगाडि बढ्नेसम्मको भूमिका जुन खालको चाहिँ नि सुदन गुरुङले गर्नुभएको छ, त्यो पक्कै पनि अहिलेको आवश्यकतालाई आत्मसात गर्दै सम्मान गर्न लायकको भूमिका निर्वाह गर्नुभएको छ। र यो सुदन गुरुङको विरुद्धमा बोल्ने पात्र जो मिराज ढुङ्गाना, मिराज ढुङ्गानालाई ज्यानको माया थियो भने अरूका छोरछोरी मार्नको लागि उचाल्न पाइँदैन थियो। यसको भागीदार को हो? सबभन्दा पहिला त यसको भागीदार को हो?
सही भन्नुभयो त।
किन उचाल्यौ, किन लुक्यौ? तिम्रो शरीरको थ्रेड थियो कि ती मर्नेको शरीरको थ्रेड थियो?
उनीहरूलाई त मरेलाई पनि त आन्दोलनमा जानेलाई पनि मर्नेलाई पनि त थ्रेट थियो नि त सबैलाई।
हो, के भन्न सक्थ्यौ होला भने तिमी आन्दोलनकारी हुँ, त्यस कारणले म नियन्त्रणमा थिएँ, अपहरणमा थिएँ, विविध कुरा हुन सक्थ्यो होला, मेरो शरीरको थ्रेड थियो, त्यस कारणले म लुकेँ, तिमीहरू मर्यौ त ठिकै भयो, अहिले म आन्दोलन गर्छु। गलत भाष्य प्रचार गरेर अरूलाई गलत आरोप लगाएर आफू चोखिने काम नगरौँ। यदि जेनजी आन्दोलनको नेतृत्व तिमीले लिएको हो भने तिमी तत्कालीन दिन न बानेश्वर थियौ, न चाहिँ भोलि बेर
कुनै ठाउँमा पनि थिएन नि।
अरू कुनै संरचना जल्दै गरेका ठाउँमा या त नागरिक ढल्दै गरेका ठाउँमा तिमी थियौ।
त्यो त सबैतिर त्यसलाई त सुदन गुरुङ नै देखिएको थियो।
दुवैतिर नभएको कारणले हो, दुवैतिर नभएको कारणले तिमी अवसरवादी त तिमी हौ, जसले तिमीलाई परिचालन गरिएको छ।
हो, जेनजी रसिक खतिवडाको दिदीले पनि तिमी अवसरवादी हौ नै भन्नुभएको छ क्या उहाँले, किनकि कुरा सत्य हो।
त्यहाँ प्रश्न छ त, प्रश्न छ त। आन्दोलनमा उपस्थिति भएर तिनी घाइते भए भएनन् खोजिनँ मैले, तिनीलाई गोली लाग्यो लागेन नि खोजिनँ मैले। के हुन् त्यो आन्दोलनमा आएर उनी पनि सक्रिय भूमिका निर्वाह गर्दै सँगसँगै हिँडिदिएको भए थ्रेट हुन्छ। मैले पनि आन्दोलनको दुई तिनवटा नेतृत्व गर्न भ्याएको छु, मैले पनि भोगेको छु। आन्दोलन गर्नेलाई गाह्रो छ, थ्रेट हुन्छ नै, पक्का हो। तर त्यो त्यहाँबाट भाग्नु भनेको अवसरवादी मात्रै भाग्छ, कायर मात्रै भाग्छ।
हो,
निडर मान्छे भाग्दैन र निस्वार्थी मान्छे भाग्दैन। मरे मर्छ त देश र जनताका लागि मर्न लडेको हो, के फरक पर्छ?
नभए किन लिडरसिप बन्नु त?
बस त्यस कारणले उनीले भागेर आफू सुरक्षित भएर जो 76 जना मर्दाखेरि पनि उनले आत्मसात नगरेर 3-4 दिनपछि कसैले बाध्य बनाएर निक्लेका पात्र हुन्। त्यस कारणले प्रयोगका पात्रहरूले देश चलाउँदैन।
हस्, समय र समाजलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, सम्पूर्ण मिडियातर्फबाट नमस्ते अनि हार्दिक स्वागत गर्छु। र यतिखेर हाम्रो साथमा हुनुहुन्छ राजनीतिक विश्लेषक तथा समाजसेवी माधव पराजुली सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
चुनावी माहौल कस्तो भइरहेछ त तपाईँको नजरमा चाहिँ?
ए अहिले त गरमागरम छ नि चुनाव त देशैभरि अब जे शान्तिपूर्ण तवरबाट चुनाव हुने अवस्था छ, त्यस कारणले राम्रो मान्नुपर्छ। चुनाव सम्पन्न भइसकेपछि आउने नतिजा भन्दा पनि चुनाव हुने बेलाको नतिजा चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ।
यतिखेर घर दैलो प्रोग्राम पूर्वदेखि पश्चिमदेखि लिएर गर्दै गर्दै आउने क्रममा यतिखेर चाहिँ राजसभा सभापति र प्रधानमन्त्रीको क्यान्डिडेट तोकिएको बालेन्द्र शाह चाहिँ काठमाडौँ आइपुग्नु भएको छ।
हजुर हजुर हजुर।
हिजो मात्रै महेश बस्नेतको एरिया जुन गुन्डु क्षेत्र भनेर चिनिएको त्यहाँ चाहिँ दमदार प्रस्तुति देखियो क्या उहाँहरूको, र समर्थक पनि क्रेज पनि उत्तिकै डरलाग्दो एकदम ठुलो भिड थियो होइन। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
सबैभन्दा पहिला बिहान 6:30 बजे पशुपतिबाट सुरु भएको रासपाको अभियान झन्डै 7 बजे 7:30 बजेतिर साँखु पुग्यो भन्ने कुरामा चाहिँ समाचार मिडियाहरूले दिँदै थियो। त्यो सामाजिक सञ्जालको भिड देख्दाखेरि र जुन प्रत्यक्ष अप्रत्यक्ष देखिएका मान्छेहरूको भिड हेर्दाखेरि हिजो काङ्ग्रेस एमालेमा प्रचार प्रसारमा सक्रिय भएर खट्ने पात्रहरू नै पनि धेरै त्यहाँ उपस्थिति भएको पाइयो। त्यस्तै भक्तपुरको गुन्डुमा देखिएको त्यो जुन रफ्तार र त्यो भिडले चाहिँ अझ रासपालाई बलियो र दरिलो बनाउनको लागि चाहिँ मद्दत गर्यो भनेर चाहिँ नि सामाजिक सञ्जालमै पाइन्छ।
त्यो भिड र त्यो क्रेज के महेश बस्नेतलाई हराउने क्रेज हो?
पक्कै पनि देशैभरिबाट अहिले जुन खालको माहौल आएको छ, जुन खालको चाहिँ भिड आएको छ, जुन खालको अवस्था देखिएको छ, पक्कै यसले आम नागरिकलाई परिवर्तनको लागि केही गर्न मद्दत पुग्छ भन्ने मलाई लाग्छ।
गुन्डु क्षेत्र त एमालेको पकड होइन, एमालेको समर्थक एरिया भनेर जुन चर्चा हुँदै आएको ठाउँ थियो नि त, तर हिजो रासपाको जुन क्रेज देख्दाखेरि त त्यस्तो त देखिएन।
हजुर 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 हजुर। जहाँसम्म लाग्छ रासपाको क्रेजलाई अहिले सबै दलका नेता कार्यकर्तालाई बायस गर्दै अगाडि बढेको देखिन्छ। हिजोको भिड, हिजोको स्थान र हिजोका भोटर्सहरू जो यो रासपाको, यो चाहिँ काङ्ग्रेसको, यो एमालेको, यो माओवादीको भन्ने भन्दा पनि अहिले जनताको मनोबल, जुन आत्मविश्वास र जुन चेतना चाहिँ परिवर्तित भएको पाइन्छ। यस कारणले कि सबैजनाले नेताहरू भोट माग्न जाँदा खुलेर प्रश्न उत्तर गरेको पाइयो, खुलेर चाहिँ खबरदार गरेको पाइयो र खुलेर गाली गर्दै गरेका नेता कार्यकर्ताहरूलाई देख्दा पक्कै पनि अबको परिवर्तन, अब हुने परिवर्तनको चाहिँ खाका यो चुनावले कोर्छ र आमूल परिवर्तनका लागि सबैलाई सत्तामा पुगिसकेपछि घचघच्याउनको लागि चाहिँ अब जनताहरू सचेत भएर सक्रिय भएर लाग्छन् जस्तो पनि मलाई लाग्छ।
केही दिन अगाडि मात्रै रासपा विरुद्ध उज्यालो नेपाल पार्टीले चाहिँ कालो झन्डा देखायो होइन, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर हजुर। एउटा व्यक्ति चरित्रलाई भन्दा पनि आमूल परिवर्तनका लागि लड्दै गरेका वैकल्पिक शक्ति जो रासपा, उज्यालो नेपाल, श्रम संस्कृति पार्टी लगायतले देश र जनताको भविष्य निर्धारण गर्न र भविष्य कोर्नका लागि एक ढिक्का भएर लाग्नु पर्थ्यो। उनीहरूमै आएको फुट एउटा नकारात्मक सन्देश हो जो आफूले आफूलाई नपाउने बित्तिकै अरूको विरुद्धमा लाग्नुपर्छ भन्ने संस्कारको अन्त्य गर्नको लागि र विधिको शासन, कानुनी राज र जो कानुनी मर्यादाभित्र रहेर जसले कर्म गर्छ त्यसलाई सम्मान गर्नुपर्छ। त्यो स्थिति र त्यो परिस्थितिमा पक्कै पनि प्रचार प्रसारमा हिँड्दा कालो झन्डा देखाउनु पर्ने अवस्था कसरी आयो, किन आयो र किन देखाइयो, यसको मतलब के थियो त भन्दा आफूले आफैलाई प्रतिकार गरेको हो जस्तो लाग्छ मलाई। त्यस कारणले कि हिजो रासपामा
यसको असर चाहिँ कसलाई पर्ला जस्तो लाग्छ?
कुलमान गएका हुन्, कुलमानकोमा रासपा गएको होइन। हिजो रासपामा गएर आफू नै असफल भएर निक्लेको पात्रले पार्टी खोलेर कार्यकर्ता खटाउँदै गर्दा जेन कार्यकर्ता खटाइएको भए जेन कार्यकर्ताले त्यस्तो गर्दैन थियो होला, जो जेन्युन थिएन, त्यस्तो कारणले त्यो भयो।
यसको परिणाम त्यही हो।
त्यही हो।
त्यसको असर रासपालाई केही पर्नेवाला छैन।
वास्तवमा किन रासपालाई असर पर्नु? रासपा एउटा वैकल्पिक शक्तिमा दरिलो शक्ति बनेको रासपा, रासपाले जितेर देशलाई म एकचोटि अवसर दिनुहोस्, केही गरेर देखाउँछु भनेर बोल्दै गर्दा विपक्ष या त वैकल्पिक शक्तिहरू एक हुनुपर्थ्यो, होइन काङ्ग्रेस एमाले र माओवादीलाई नै सघाउने हो त उनीहरूकैमा गए भइहाल्यो नि। किन बाहिर बसेर पार्टीको नाममा अरूलाई सघाउनको लागि र काङ्ग्रेस एमालेलाई जिताउनको लागि अरू दलको पछाडि लागेर हराउनको लागि नै प्रतिपक्ष भूमिका निर्वाह गर्नुपर्छ र वैकल्पिक शक्तिको चाहिँ पछाडि लाग्नुपर्छ। र यसको खास कारण चाहिँ के भने,
दर्शकवृन्द सम्पूर्ण मिडियातर्फबाट नमस्ते अनि हार्दिक स्वागत गर्छु। र यतिखेर हाम्रो साथमा हुनुहुन्छ राजनीतिक विश्लेषक तथा समाजसेवी माधव पराजुली सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर ठिक छ।
चुनावी माहौल कस्तो भइरहेछ त तपाईँको नजरमा चाहिँ?
ए अहिले त गरमागरम छ नि चुनाव त देशैभरि अब जे शान्तिपूर्ण तवरबाट चुनाव हुने अवस्था छ, त्यस कारणले राम्रो मान्नुपर्छ। चुनाव सम्पन्न भइसकेपछि आउने नतिजा भन्दा पनि चुनाव हुने बेलाको नतिजा चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ।
यतिखेर घर दैलो प्रोग्राम पूर्वदेखि पश्चिमदेखि लिएर गर्दै गर्दै आउने क्रममा यतिखेर चाहिँ रासपा सभापति र प्रधानमन्त्रीको क्यान्डिडेट तोकिएको बालेन्द्र शाह चाहिँ काठमाडौँ आइपुग्नु भएको छ।
हजुर हजुर हजुर।
हिजो मात्रै महेश बस्नेतको एरिया जुन गुन्डु क्षेत्र भनेर चिनिएको त्यहाँ चाहिँ दमदार प्रस्तुति देखियो क्या उहाँहरूको, र समर्थक पनि क्रेज पनि उत्तिकै डरलाग्दो एकदम ठुलो भिड थियो होइन। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
सबैभन्दा पहिला बिहान 6:30 बजे पशुपतिबाट सुरु भएको रासपाको अभियान झन्डै 7 बजे 7:30 बजेतिर साँखु पुग्यो भन्ने कुरामा चाहिँ समाचार मिडियाहरूले दिँदै थियो। त्यो सामाजिक सञ्जालको भिड देख्दाखेरि र जुन प्रत्यक्ष अप्रत्यक्ष देखिएका मान्छेहरूको भिड हेर्दाखेरि हिजो काङ्ग्रेस एमालेमा प्रचार प्रसारमा सक्रिय भएर खट्ने पात्रहरू नै पनि धेरै त्यहाँ उपस्थिति भएको पाइयो। त्यस्तै भक्तपुरको गुन्डुमा देखिएको त्यो जुन रफ्तार र त्यो भिडले चाहिँ अझ रासपालाई बलियो र दरिलो बनाउनको लागि चाहिँ मद्दत गर्यो भनेर चाहिँ नि सामाजिक सञ्जालमै पाइन्छ।
त्यो भिड र त्यो क्रेज के महेश बस्नेतलाई हराउने क्रेज हो?
पक्कै पनि देशैभरिबाट अहिले जुन खालको माहौल आएको छ, जुन खालको चाहिँ भिड आएको छ, जुन खालको अवस्था देखिएको छ, पक्कै यसले आम नागरिकलाई परिवर्तनको लागि केही गर्न मद्दत पुग्छ भन्ने मलाई लाग्छ।
गुन्डु क्षेत्र त एमालेको पकड होइन, एमालेको समर्थक एरिया भनेर जुन चर्चा हुँदै आएको ठाउँ थियो नि त, तर हिजो रासपाको जुन क्रेज देख्दाखेरि त त्यस्तो त देखिएन।
हजुर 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 हजुर। जहाँसम्म लाग्छ रासपाको क्रेजलाई अहिले सबै दलका नेता कार्यकर्तालाई बायस गर्दै अगाडि बढेको देखिन्छ। हिजोको भिड, हिजोको स्थान र हिजोका भोटर्सहरू जो यो रासपाको, यो चाहिँ काङ्ग्रेसको, यो एमालेको, यो माओवादीको भन्ने भन्दा पनि अहिले जनताको मनोबल, जुन आत्मविश्वास र जुन चेतना चाहिँ परिवर्तित भएको पाइन्छ। यस कारणले कि सबैजनाले नेताहरू भोट माग्न जाँदा खुलेर प्रश्न उत्तर गरेको पाइयो, खुलेर चाहिँ खबरदार गरेको पाइयो र खुलेर गाली गर्दै गरेका नेता कार्यकर्ताहरूलाई देख्दा पक्कै पनि अबको परिवर्तन, अब हुने परिवर्तनको चाहिँ खाका यो चुनावले कोर्छ र आमूल परिवर्तनका लागि सबैलाई सत्तामा पुगिसकेपछि घचघच्याउनको लागि चाहिँ अब जनताहरू सचेत भएर सक्रिय भएर लाग्छन् जस्तो पनि मलाई लाग्छ।
केही दिन अगाडि मात्रै रासपा विरुद्ध उज्यालो नेपाल पार्टीले चाहिँ कालो झन्डा देखायो होइन, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर हजुर। एउटा व्यक्ति चरित्रलाई भन्दा पनि आमूल परिवर्तनका लागि लड्दै गरेका वैकल्पिक शक्ति जो रासपा, उज्यालो नेपाल, श्रम संस्कृति पार्टी लगायतले देश र जनताको भविष्य निर्धारण गर्न र भविष्य कोर्नका लागि एक ढिक्का भएर लाग्नु पर्थ्यो। उनीहरूमै आएको फुट एउटा नकारात्मक सन्देश हो जो आफूले आफूलाई नपाउने बित्तिकै अरूको विरुद्धमा लाग्नुपर्छ भन्ने संस्कारको अन्त्य गर्नको लागि र विधिको शासन, कानुनी राज र जो कानुनी मर्यादाभित्र रहेर जसले कर्म गर्छ त्यसलाई सम्मान गर्नुपर्छ। त्यो स्थिति र त्यो परिस्थितिमा पक्कै पनि प्रचार प्रसारमा हिँड्दा कालो झन्डा देखाउनु पर्ने अवस्था कसरी आयो, किन आयो र किन देखाइयो, यसको मतलब के थियो त भन्दा आफूले आफैलाई प्रतिकार गरेको हो जस्तो लाग्छ मलाई। त्यस कारणले कि हिजो
यसको असर चाहिँ कसलाई पर्ला जस्तो लाग्छ?
रासपामा कुलमान गएका हुन्, कुलमानकोमा रासपा गएको होइन। हिजो रासपामा गएर आफू नै असफल भएर निक्लेको पात्रले पार्टी खोलेर कार्यकर्ता खटाउँदै गर्दा जुन कार्यकर्ता खटाइएको भए जुन कार्यकर्ताले त्यस्तो गर्दैन थियो होला, जो जेन्युन थिएन, त्यस्तो कारणले त्यो भयो।
त्यसको परिणाम त्यही हो,
त्यही हो।
त्यसको असर रासपालाई केही पर्नेवाला छैन।
वास्तवमा किन रासपालाई असर पर्नु? रासपा एउटा वैकल्पिक शक्तिमा दरिलो शक्ति बनेको रासपा, रासपाले जितेर देशलाई म एकचोटि अवसर दिनुहोस्, केही गरेर देखाउँछु भनेर बोल्दै गर्दा विपक्ष या त वैकल्पिक शक्तिहरू एक हुनुपर्थ्यो, होइन काङ्ग्रेस एमाले र माओवादीलाई नै सघाउने हो त उनीहरूकैमा गए भइहाल्यो नि, किन बाहिर बसेर पार्टीको नाममा अरूलाई सघाउनको लागि र काङ्ग्रेस एमालेलाई जिताउनको लागि अरू दलको पछाडि लागेर हराउनको लागि नै प्रतिपक्ष भूमिका निर्वाह गर्नुपर्छ र वैकल्पिक शक्तिको चाहिँ पछाडि लाग्नुपर्छ। र यसको खास कारण चाहिँ के भने।